पारिवारिक जीवन जिउने क्रममा आपसी मतभेद हुन्छ नै। सँगै मर्ने सँगै बाँच्ने कसम खाएर वैवाहिक जीवनमा बाँधिएका थुप्रै जोडीको दाम्पत्य जीवन यात्रा सफल भएको छैन। सामान्यतया अविश्वास, आशंका र चरम महत्वाकांक्षाले उनीहरूलाई अलग गराउने गरेको पाइएको छ। एउटा दाम्पत्य सफल नभएर अलग भएका दम्पतिहरू अर्कोसँग घरजम गर्ने तयारी गर्छन्, तर डिभोर्सपछि एक्लै गुजारा चलाइरहेका पनि छन् र अझ कला क्षेत्रमा त धेरै छन्। यी महिला कलाकारहरू जो डिभोर्सपछि पनि एक्लै जीवन हाँकिरहेका छन्। नम्बर 1 मा मौसमी मल्ल। मौसमी मल्ल कुनै समयकी चर्चित नायिका हुन्। उनले 15 वर्षकै उमेरमा धनविक्रम मल्लसँग विवाह गरेकी थिइन्। विवाह भएको 9 वर्षपछि मौसमीले डिभोर्स गरेकी हुन्। आफ्नो ध्वस्त वैवाहिक जीवन सम्झेर पुनर्विवाह गर्ने बारे कल्पनासम्म पनि नगरेको उनले बताउने गरेकी छिन्। नम्बर 2 मा रहेकी छिन् अरुणिमा लम्साल। एक समयकी चर्चित नायिका अरुणिमा लम्सालको पनि वैवाहिक सम्बन्ध टिक्न सकेन। अमित अर्यालसँग विवाह गरेकी उनले 12 वर्षको वैवाहिक सम्बन्धलाई टुङ्ग्याएकी थिइन्। नम्बर 3 मा रहेकी छिन् रेखा थापा। नेपाली सिनेमा क्षेत्रमा हिम्मतवाली नायिकाका रूपमा परिचित छिन् रेखा थापा। फिल्मभित्र नायकलाई ओझेल पार्दै उनी नै नायकको रूपमा उभिन्छिन्। निर्देशक छवि ओझासँग विवाह गरेकी थापाको वैवाहिक सम्बन्ध लामो समयसम्म भने टिक्न सकेन। एक दशक लामो वैवाहिक सम्बन्धलाई ब्रेक लगाएकी रेखा हाल एक्लै बस्दै आएकी छिन्। नम्बर 4 मा रहेकी छिन् मिलन अमात्य। मिलन अमात्य नयाँ पुस्तामा परिचित गायिका हुन्। अहिलेसम्म उनले दर्जनौं गीतमा स्वर दिएकी छिन्। सफल गायिका अमात्यको वैवाहिक जीवन भने सफल हुन सकेन। विवाह भएको 6 वर्षमा मिलन र उनको श्रीमानबीच डिभोर्स भयो। नम्बर 5 मा रहेकी छिन् मनिषा कोइराला। मनिषा कोइराला केही समयसम्म बलिउडमा नम्बर 1 नायिकाको स्थान हासिल गरेकी नायिका हुन्। नेपाली फिल्म फेरि भेटौलाबाट डेब्यू गरे पनि बलिउडमा भने उनको टप ब्यानरको सौदागरबाट झुल्किने मौका पाइन् र उनी त्यही फिल्मबाट नै रातारात स्टार बनिन्। उनै मनिषाले बिजनेसम्यान सम्राट दाहालसँग विवाह गरेकी थिइन्, तर यो विवाह छोटो समयमा नै पूर्ण विराम लाग्यो। नम्बर 6 मा रहेकी छिन् गौरी मल्ल। गौरी मल्लले चलचित्र सन्तानबाट डेब्यू गरेकी हुन्। अब्बल अभिनयका कारण उनी नेपाली सिने बजारमा सदाबहार छिन्। करियरकै उचाइमा रहेका बेला उनले प्रज्वल भण्डारीसँग विवाह गरेकी थिइन्। प्रज्वलसँग वैवाहिक सम्बन्ध नटिकेपछि अन्तत उनीहरू अलगिए। गौरी अहिलेसम्म एक्लै बस्दै आएकी छिन्। र नम्बर 7 मा रहेकी छिन् रञ्जना शर्मा। नायिका रञ्जना शर्माले निर्देशक श्याम भट्टराईसँग विवाह गरेकी थिइन्। विवाहपछि रञ्जना अमेरिका गइन्, त्यसपछि उनीहरू टाढा हुँदै गए, अन्तत उनीहरू अलगिए। रञ्जना हाल अमेरिकामै छिन्। नम्बर 8 मा रहेकी छिन् रिमा विश्वकर्मा। नायिका तथा मोडल रिमा विश्वकर्माले रोबर्ट विकसँग विवाह गरेकी थिइन्। विवाह गरेको 2 वर्ष नपुग्दै नै उनीहरूले आफ्नो सम्बन्धलाई पूर्णविराम लगाइदिएका छन्। नेपाल आइडल र कमेडी च्याम्पियनमा होस्ट बनेपछि लोकप्रियता अझ तुल्याउन सफल रिमा प्रष्ट वक्ताका कारण चर्चामा रहन्छिन्। नम्बर 9 मा परेकी छिन् अन्जु पन्त। अन्जु पन्त व्यस्त र सफल गायिकाको रूपमा चिनिन्छिन्। अन्जु पन्त र गायक मनोज राज विवाह गरेको 10 वर्षपछि छुटिएका हुन्। अन्जुले श्रीमानसँग असहजता भएको कारण छुटिएको बताउँदै आएकी छिन्। अहिले अन्जु छोरीसँग बस्दै आएकी छिन्। नम्बर 10 मा रहेकी छिन् चुल्ठिम डोल्पा। चलचित्र नोभेम्बर रेनबाट चर्चामा आएकी चुल्ठिमले गायक धीरज राईसँग विवाह गरेकी थिइन्। चुल्ठिमको वैवाहिक सम्बन्ध पनि लामो समयसम्म अघि बढेन। उनीहरू के कारणले अलग भए भन्ने कुरा खुलाएको छैन। हाल उनी एक्लै बस्दै आएकी छिन्। र साथीहरू, यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक र मन नपरेमा डिसलाइक गरिदिनुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, जसले गर्दा आगामी समय आउने यस्तै खालका भिडियोहरू तपाईबाट मिस हुने छैनन्।